ल 32 पाठको यो हामी अहि अलिकति पढौँ। खुने सिक्ताङ ख्वालेन अहि भनेको छ, क्यान्टिनसँग सम्बन्धित शब्दावली हो। अब यो पनि परीक्षाको दृष्टिकोणले पक्कै पनि महत्त्वपूर्ण हुनसक्छ है। अब डाइरेक्ट अहिवाला क्वेसन नभए पनि खाली ठाउँ भरवाला अथवा विषयसँग सम्बन्धित क्वेसनमा जानिराख्यो भने हामीलाई फाइदा हुन्छ। एक नम्बरमा हेर्नुभयो भने के देख्न सकिन्छ? खुने सिक्ताङ। खुने सिक्ताङ भनेको के रहेछ? क्यान्टिन। हेर्नुभयो भने होइसा कम्पनी, हाक्यो विद्यालय, फ्यङ्गन अस्पताल, खोङजाङ भनेको कारखाना आदि, थुक्चङ भनेको के? विशेष अथवा विशिष्ट, स्पेसिफिक भनेर भन्छ अङ्ग्रेजी भाषामा। छुट्टै संस्थान भयो नि यिनीहरू होइन, कम्पनी, विद्यालय, अस्पताल जस्ता कारखाना जस्ता विशिष्ट अथवा विशेष खिगवान सङ्गठन वा खनमुल आने भवनभित्र मार्यनद्वेन भनेको के हो? छुनबिदेन, तयारी गरिएको होइन त। मारेन आधा छुनबी आधा भनेको तयारी गर्नु, तयारी गरिएको के रहेछ त? सिक्ताङहरू रेस्टुरेन्टको रूपमा। रेस्टुरेन्ट त रेस्टुरेन्ट हो, तर यसको विशेषता के छ भने विशेष सङ्गठन वा भवनभित्र तयारी गरिएको रेस्टुरेन्टको रूपमा मुख्य गरी खुगोसे सोखान भनेको के हो? त्यो भित्र पर्ने ती संस्थाभित्रका सारामदुल मानिसहरू जुन जुन चाहिँ अब कर्मचारी पनि हुन पायो। हाक्सेङ भनेको अब विद्यार्थी, ख्वानगेजा भनेको के हो? सम्बन्धित व्यक्तिहरू, यो विद्यार्थी भयो, सम्बन्धित व्यक्तिहरूको निम्ति उन्यङ थेनुन। उन्यङ भनेको के हो? सञ्चालन हो, उन्यङ सञ्चालन। अनि अर्को के पनि हुन्छ सञ्चालन, उन्हेङ पनि भन्छ है, उन्हेङ पनि भन्छ। ल उन्हेङ सञ्चालन गरिने सिक्ताङ मारामनिदा रेस्टुरेन्टलाई बुझाउँछ। बुझिन्छ होइन त? किवर्ड बुझिहालिन्छ हामीहरूले। विशिष्ट अब संस्थाहरू, छुट्टै खालको संस्थाहरू, यस्ता खालको संस्था वा सबैभन्दा सजिलो यो भवनभित्रै तयार गरिएको रेस्टुरेन्टलाई नै हामीले खुने सिक्ताङ भनेर भन्छौँ। तल हेर्नुहोस् त, फेसिक्ते भनेको के रहेछ? फेजङ आधा, फेछि आधा भनेको के हो? वितरण गर्नु भन्ने कुरालाई बुझ्नुहुन्छ। यो फे भन्ने शब्द गर्दा के फेजङ फेछि भन्ने अर्थ आउँछ, नियुक्त गर्नु, वितरण गर्नु भन्ने अर्थ आउँछ है। ल छागपचाङ फेछि गरिन्छ भनेर पढाएन, अन्तिममा हामीले तालिम लिइसकेपछि कोरियामा चाहिँ आफ्नो कार्यस्थलमा पठाइन्छ, एसाइन गरिन्छ भनेको त्यो हो। सिक भनेको खानेकुरा, थे भनेको त टेबल भइहाल्यो, टेबल। छागप्ते पनि भनेर पढ्छौँ नि हामीहरू, छागप्ते के हो यो? छागप्ते भनेको काम गर्ने टेबल, कार्य टेबल होइन त। सिक्ताङेस उम्सिगुल सोन्निमेगे रेस्टुरेन्टमा खानेकुरा पाहुनालाई नानो छुगी उहे बाँडी दिनको निम्ति तयारी गरेको खिन लामो टेबल वा सिसल भनेको सुविधालाई जनाउँछ। बुझ्नुभयो के रहेछ त फेसिक्ते भनेको? रेस्टुरेन्टमा खानेकुरा पाहुनालाई बाँडी दिनको निम्ति तयारी गरेको लामो टेबल वा सुविधालाई बुझाउँछ। मुख्य गरेर केमा प्रयोग हुने रहेछ हेर्नुहोस् त है, खुने सिक्ताङ क्यान्टिन। खुब सिक्सो भनेको के हो? तुरुन्तै खान मिल्ने ठाउँ कि। खुब भनेको खुब फादा, तुरुन्तै एकदमै रेडी गरेको, तुरुन्तै खाना खाने ठाउँ, खाना खाने ठाउँ। अर्डर गरिराख्ने होइन कि टक्क लगाएर यस्तो बुफेहरू हुन्छ कोरियामा, हान्सिक बुफे भन्छ, कोरियन खानाको बुफेट हुन्छ, पहिले तयार गरेर राखेको हुन्छ, समय खेर नजाने पनि टक्क लगाएर कुपन किन्ने, खाना खाइहाल्ने, खाना खाने ठाउँ भइहाल्यो है। फ्यङ्गन भनेको अस्पताल, खुन्दे भनेको कहाँ त? आर्मीमा, आर्मी आदिमा प्रयोग गरिन्छ भनेको छ। बुझ्नुभयो? खाना वितरण टेबल चाहिँ प्रायः केमा प्रयोग हुने रहेछ? क्यान्टिन अथवा एकैचोटि गएर छिट्टै खाना खान सकिन्छ। अर्डर गर्ने ठाउँमा त यस्तोमा आउँदैन नि त। यो कस्तो ठाउँमा हुन्छ भने खुब सिक्सो, तुरुन्तै जाने बित्तिकै खाना खान सक्ने ठाउँ, अस्पताल, अब आर्मी क्याम्प इत्यादिमा प्रयोग गरिन्छ। सिक्सुदे भनेको के रहेछ? सिक्सुदे, सिक्सु भनेको खाने पानी हो कि, सु भनेको पानी होइन त। सेङसु, बोतलमा प्याक गरेको पानीलाई हामी सेङसु भन्छ। सिक भनेको त्यो सिक्सा आधाको सिक, खान मिल्ने पानीको टेबल भनेको छ। हेर्नुहोस् त के भनेर लेखेको छ, मासिल्सु इन्नुन मूल, पिउन सकिने पानी। त्यसलाई अर्को भाषामा के भन्दो रहेछ? सिक्सु भनेको नै पिउन सकिने पानी, पिउन मिल्ने पानीलाई छेगोघागी उहे उपलब्ध गराउनको निम्ति सल्छिदेन जडान गरेको सिसल सुविधा। छङसुगी भनेको के हो? फिल्टर, फिल्टर वा छाङ्सो, फिल्टर भएको ठाउँ अथवा त्यो पानी खान मिल्ने ठाउँलाई बुझाउँछ भनेर भनेको छ, त्यसलाई सिक्सुदे। यसको की पोइन्ट के हुनसक्छ यो? छङसुगी अनि मासिल्सु इन्धन मूल, सिक्सु भनेकै त्यो पिउन सकिने पानी भनेर भनेको छ। त्यसपछि अर्कोमा जाउँ हामी, थ्वे सिक्कु, भाडा फिर्ता गर्ने टेबल। थ्वे भनेको त्यो थ्वेगुनको थ्वे हो, त्यो थ्वेजिकको थ्वे, फिर्ता, समाप्त भन्ने अर्थ आउँछ। सिक भनेको खानेकुरा, खु भनेको वास्तवमा चाहिँ मैले अघि पनि भने खुमङ पुवाल भन्ने कुरा जनाउँछ। अब अहिले उल्था गर्दा काहीँ काहीँ चाहिँ खुयक पनि भनेर गरिन्छ ठाउँ भन्ने अर्थमा। यस्तो एउटा पुवाल हुन्छ नि, पहिला पहिला टेबल छिराएर त्यहाँ राखिदिने, उतापट्टि मान्छे धोइरहेको हुन्छ। शिक्षाहरू माछिन्दी, माछिदा भनेको समाप्त गर्नु हो, कुन्नेदा, माछिदा कुन्नेदा समाप्त गर्नु। समाप्त गरेपछि सिकफान भनेको के हो? ट्रे हो, ट्रे, खानाको ट्रे, खानाको थाल। खुरुत भनेको भाँडा, सुज भनेको चम्चा, चपस्टिक आदिलाई फान्नाप भनेको के हो? यो है मेन फिर्ता, फिर्ता गर्नु, फान्नाप आधा फिर्ता गर्ने खोसुल ठाउँलाई जनाउँछ। हेर्नुहोस् त, यी कुराहरूलाई त हामीले लिएर जाँदैनौँ नि, खाना खाएपछि हामीले यिनीहरूलाई के गर्नु पर्यो? फान्नाप गर्नु पर्यो। फान्नाप गर्ने ठाउँलाई नै थ्वे भन्ने शब्दको अर्थ नै यो फान्नाप आधा, फिर्ता गर्नु, रिटर्न गर्नु भन्ने अर्थ बुझाउँछ। थ्वे सिक्कु भनेर भनेको छ। तल जाउँ हामी। सिक्तानफ्यो भनेको के रहेछ? खानाको सूची। हेर्नुहोस् त, इल्चङ गिगान भनेको के हो? निश्चित समय, निर्धारित समय, तोकिएको समय, निश्चित समयमा, निश्चित अवधि थोङ्गान भरिमा छेगोङदेरुन उपलब्ध गरिने उम्सिक मेन्यु। यसको अर्को नाम नै के हो? उम्सिक मेन्यु होइन, खानेकुराको सूचीलाई छङ्नी हे, त्यसलाई व्यवस्थापन गरी राखिएको फ्यो भनेको के हो? चार्ट, चार्ट, त्यो खालको चार्ट अथवा तालिका भन्छौँ हामी नेपाली भाषामा, त्यो तालिकालाई चाहिँ बुझाउँछ। अर्को भाषामा हामी के पनि भन्छौँ? मेनु, खानाको सूचना पाटी भनेर भन्छौँ है। ल, तोकेको समयको अवधिमा उपलब्ध गराइने खानाको मेन्यु सूचीलाई त्यसलाई व्यवस्थित गरेर राखिएको चार्ट अथवा तालिकालाई भन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ यो दिनमा यो खाने भनेर लेखिरहेछ, 10 तारिकमा यो, 11 तारिकमा यो, 12 तारिकमा यो, 13 तारिकमा यो, 14 तारिकमा यो। यदि हजुरहरू 10 तारिकमा जानुभयो भने अप्सन के के रहेछ? मियकुक रहेछ, खारे रहेछ, ओइ मुछिम रहेछ, फेचु किम्ची रहेछ। एउटा खानेकुरा है यो, फेरि यो छुट्टै छुट्टै होइन कि यो एक सेट हो। त्यो सेटमा चाहिँ के आउने रहेछ भने सुपमा मियकुक आउने रहेछ, तरकारीमा खारे भनेको करी आउँछ, यो दुईटा चाहिँ किम्चीको परिकार हो, यसलाई हामीले फान्छान भन्नु पर्यो। अब यो दिनमा जानुभयो भने सुजेबी र फेचु किम्ची आउने रहेछ, यो खालको परिवार। सुजेबी भनेको त पिठोलाई मसिनो गरेर पकाइएको, दुध रोटीमा चाहिँ दुध हालेको हुन्छ, पानी रोटी भने जस्तो है। ल, त्यसपछि सिक्वन हेरौँ। सिक्वन भनेको के रहेछ? खानाको कुपन। सिक्ताङेस सिक्सारुल हाल्सु इसमुल, रेस्टुरेन्टमा खाना खान सक्ने कुरालाई इसुम भनेको कुरा छ भन्ने कुरालाई नाउन हुन्छ है, उम हालेपछि। छुङ्यन भनेको के हो? प्रमाणित गर्ने, प्रमाणित गर्ने। फ्यो भनेको के हो? टिकट। कुपन भनेको कुपन, खाद भनेको कार्ड, यी जे पनि हुनसक्छ, त्यसलाई माराम्निदा बुझाउँछ भनेको बुझ्नुभयो। सिक्वन यो लानुभयो भने अब के हो? ए यो रेस्टुरेन्टमा खान सक्ने प्रमाणित गर्ने कार्ड, कुपन भनेर जानकारी गर्न खोजेको। बाहिरको मान्छे त्यसै आयो भने खाना दिन्छ त? दिँदैन, सिक्वन लगेर जानु पऱ्यो नि, त्यो भनेको। ल, सिकफान खानाको ट्रे भनेको के रहेछ हेर्नुहोस् त। खुने सिक्ताङ हिना क्यान्टिन वा खुप सिक्सो भनेको त्यही हो, तुरुन्तै खाना खान मिल्ने ठाउँ, जाने बित्तिकै हतार भइरहेछ, छिट्टो तुरुन्तै खाना खाने ठाउँ, खाना खाने ठाउँमा उम्सिगुल थामा खानेकुरालाई थाम्ता हुने होइन, हालेर थुल्को उचालेर थानिल सुइतोरो हिँड्न सक्ने गरेर बनाइएको फान भनेको के हो? प्लेट होइन, प्लेट, प्लेट अथवा बोर्ड भनेर भन्छ। यस्तो फान, फान आकार, मोयाङ भनेको आकारको केला भन्ने रहेछ त, हेर्नुहोस् त, खुरुसुल आरामनिदा भाँडालाई बुझाउँछ। अब यस्तो खालको खानाको ट्रे हामी कहाँ देख्छौँ प्रायः जस्तो? विशेष त त्यही खुने सिक्ताङ, अघि नै यहाँ भनेको छ नि होइन, खुने सिक्ताङ वा तुरुन्तै खाना खान मिल्ने ठाउँ। यो घरमा हामीले यस्तो खालको ट्रे प्रयोग गर्छौँ? गर्दैनौँ। घरमा हामी के प्रयोग गर्छौँ? छप्सी प्लेटको प्रयोग गर्छौँ हामी। अब अन्तिम हेरौँ थोसिराक। थोसिराक चाहिँ हाम्रो किताबमा शब्द मात्रै छ, यो महत्त्वपूर्ण छ। हेर्नुहोस् है, थोसिराक भनेको टिफिन बक्स होइन। कोरियामा पनि टिफिन बक्स घरबाट तयार पनि गर्न मिल्छ, अनि यो रेस्टुरेन्टबाटै पनि टिफिन बक्स मात्रै बेच्ने ठाउँ पनि हुन्छ तयारी गरेर। छिबिना उम्सिक चमेस इस, घरबाट मात्रै बुझ्छौँ हामी, त्यसो होइन, खानेकुरा केन्द्रबाट पनि यो बेच्ने ठाउँ पनि हुन्छ। अहिले नेपालमा पनि आएको छैन आधुनिक टिफिन बक्स भनेर। मिरी पहिले मान्दु र योङ्गी भनेको के हो? भाँडा हो, भाँडा, भाँडामा थामा हालेर खाजीको लिएर थानिम्य यताउता हिँडुल गरेर मङ्नुन खाने उम्सिगुल माराम्निदा। ल, टिफिन बक्स भन्ने बित्तिकै घरै हुनुपर्छ भन्ने छैन। उम्सिक चम खानेकुरा बिक्री केन्द्रहरूले पनि अब छान्न मिल्छ क्या, कुन थोसिरा खानुहुन्छ त आज भन्दाखेरि अब यहाँ अब खारे होला, अब यसमा चाहिँ यो अन्डाको छ होइन, यो दोनगासवाला भयो, यसरी आफूले अब यो फिबिमबापवाला हो, यहाँ देखिहालिन्छ, साग छ, यहाँ गाजर छ, यो के हो काँक्रो हो जस्तो देखिन्छ, अब यहाँ फसतहरू छन्, त्यसलाई मोलेर खाने भइहाल्यो। ल, अन्तिम एउटा प्रश्न छ, यसको एन्सर के हुन्छ होला? सिकथाङ गाथुन घोसेस फाबुल था मगुन थाउम फिन खुरुसुल थुर्य बोनुनुन थुर्य फोनेनन खुमङ के होला? देख्नुभयो नि त, पढ्दा सजिलो हुन्छ, क्वेसन बनाएर आएपछि एकछिन गाह्रो हुन्छ। के हो? थ्वेसिक्कु। रेस्टुरेन्ट जस्तो ठाउँमा खाना सबै खाइसकेपछि खाली भाँडालाई थुर्य बनाउँदा भने भित्र पठाउने, कहाँ भित्र पठाउने? अब त्यो धुने ठाउँमा पठाउने पोवाललाई हामी थ्वेसिक्कु भनेर भन्छौँ।